हिँडेको हुन्छ बुद्धको बाटोमा। हामी मानवता मान्दछौँ धर्मको साटोमा। मादल, मुजुरा, बाँसुरी, सारङ्गी सब थोक छ। संगीतको झन्कार भेटिन्छ देशको माटोमा। लोकदोहोरी अर्थात् नेपाली गीत संगीतको मौलिक पहिचान। दोहोरी गीत दुई पक्षहरू बीचको गीतहरूको सवाल जवाफ हो। नेपालका प्राय सबै ठाउँमा दोहोरी गीत गाएको सुन्न पाइन्छ। मेला, पाखा, चौतारी, विवाह आदि उत्सवहरूमा युवा युवतीहरू मादल, बाँसुरी लगायतका बाजाहरूको तालमा दोहोरी गीत गाउने गर्दछन्। दोहोरी गीत नेपालीहरूको परम्परा पनि हो। दोहोरी गीत तत्काल सृजना गरेर गाउने गरिन्छ, जसमा युवा र युवतीको समूह हुन्छ। दोहोरी दोहोरो शब्दबाट आएको हो। दोहोरो भन्नाले दुईतिरबाट भन्ने बुझिन्छ। तसर्थ दोहोरी गीतमा दुईतर्फबाट आएका संगीतमा लय अनि भाका मिलाएर आएका सवाल जवाफ भन्ने बुझिन्छ। विशेष गरेर दोहोरी गीत तत्काल सृजना गरिन्छ, कुनै एउटा भाकामा आधारित रहेर। तथापि पछिल्लो पटक दोहोरी रेकर्ड गरेर पनि बजारमा आएका छन् र अहिले त्यसरी आएका गीतहरूले बजार राम्रैसँग लिइराखेका छन्। त्यस्ता गीतहरूमा एकजना गीतकारले केटा र केटी दुवैजनाको सवाल जवाब समेटेका हुन्छन्। तर प्रत्यक्ष लाइभ खेलिने दोहोरीमा हुने मजा रेकर्ड गरिएका दोहोरीमा नहुन सक्छ। आज नेपाली गीत संगीतको बजारमा दोहोरीले राम्रै स्थान पाएको छ। दोहोरी गीत गाउनेले नामसँगै दाम पनि राम्रैसँग कमाउन सफल भएका छन्। दोहोरी गीत गाउनेहरूले विदेशमा पुगेर त्यहाँका नेपालीहरूलाई नेपाली स्वाद राम्रैसँग चखाइराखेका छन्। समग्रमा भन्दा दोहोरी गीत नेपाली गीत संगीतको आत्मा हो, नेपाली मौलिकता अनि पहिचान। आज हामीसँग यस्तो हस्ती हुनुहुन्छ जसले नेपाली लोक तथा दोहोरीमा राम्रो छाप पार्न सफल हुनुभएको छ, जो नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष पनि हुन्, रमेश बिजी। अब म गीत लेख्छु र गीत लेखेर पनि एउटा सर्जक बाँच्न सक्दो रहेछ भन्ने लागेको लाइछौ बेसनबाट।
हे नचिनेर यति त टोलाइन झन्डै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
पछिल्लो पल्ट रिमेक पनि आयो र त्यति नै मन पराए श्रोता दर्शकले।
हे नचिनेर नचिनेर यति त टोलाइन झन्डै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन।
त्यो गीतले अझै गीतहरू सृजना गर्न प्रेरणा दिएको भनी पाइला टिमलाई बताउँछन् रमेश बिजी। रमाइलो कुरा त जब उनले नसोचेको रोयल्टी प्रदान गरे, त्यो पनि त्यो बेलामा 80,000। अनि त उहाँको गीत सङ्गीतप्रतिको धारणा नै परिवर्तन भयो। त्यो पछिका दिनहरूमा उहाँले 101 गीत निकाल्दै जानुभयो। उहाँलाई गीतकारकै रूपमा चिनाएको सरर पानी घटामा, जसमा स्वर दिएका थिए पुरुषोत्तम न्यौपाने र बीमा कुमारी दुराले। सिनेमा र आधुनिक गीतमा पनि उहाँका अब्बल अब्बल गीतहरू बजारमा आए। परदेशी फिल्मको भन्थ्यौ आमा नेपालमा दुःख छ, रामकृष्ण ढकालको स्वरमा रहेको महुरीमा दियो, सुनपानीले छर्क मायालु, रुन्छ नि मन किन रुँदैन, देउरालीमा ध्वजा अनि चिया छानेको, जुन गीत निकै नै दर्शक श्रोता सामु प्रचलित छ। यो सँगै उनले नेपाली चलचित्र परदेशी 2 पनि लेखेका छन्। आउनु सुरु गरौँ रमेश बिजीसँगको भलाकुसारीबाट। नमस्ते।
नमस्ते।
स्वागत छ यहाँलाई।
धन्यवाद।
फर्केर हेर्दा सुरुवाती दिनका कुराहरू कुरा गरौँ है त। सुरुवाती दिनमा कसरी सम्झिनुहुन्छ तपाईँका दिनहरू केलाउँदा?
अब धेरै कुराहरू, अत्यन्तै पुराना कुराहरू गर्दा कति सुखद पनि छन् बाल्यावस्था, कति दुःखद कुराहरू पनि छन्, जसलाई अहिले सम्झिँदाखेरि कति कुराहरूले चाहिँ एकदम नोस्टाल्जिक पनि बनाउँछ होइन, सोच्ने।
बाल्यकाल मेरो सामान्य अरू बच्चाहरूको जस्तो भएन। म जन्मदा एकदमै पारिवारिक रूपमा निम्न परिवारमै जन्मेको मान्छे हुँ। घरमा दुःख थियो, पछि अब हुर्काउँदै गएपछि थाहा भयो बाबा आमाले कति दुःख गर्नुभएको रहेछ मलाई हुर्काउन, बढाउन, पढाउनका लागि भन्ने। त्यसले गर्दाखेरि सामान्य एउटा सरदर को नेपालीको बच्चा जस्तो पनि म हुन पाइनँ। अत्यन्तै कष्टले दुःखले पढेँ। तर म भाग्यमानी पनि किन भन्छु भने पढाइमा अलिकति राम्रो विद्यार्थी भएको हुनाले मैले पछि चाहिँ स्कलरसिपमा बोर्डिङ स्कुल सिफ्ट गर्न पाएँ।
हजुर।
स्याङ्जाको पुतली बजारमा म जेठो छोराको रूपमा जन्मेँ। मेरो एउटा भाइ, बुवा, म, हामी चारजनाको परिवार थियौँ। दुःख थियो, आमा खेताला निमेकमै, बाबा आफ्नै दुःखमा काम गरेरै पाल्नु भएको, हुर्काउनु भएको छ। उहाँहरूको जस्तो दुःख त हामीले भोग्नु परेन, तर कसरी हुर्काउनु भयो होला, कति गाह्रो थियो होला भन्ने कुरा अहिले फिल हुन्छ। त्यो बेला मसँग स्कुलका कार्यक्रमहरूमा, शुक्रबारका कार्यक्रमहरूमा अतिरिक्त क्रियाकलाप अन्तर्गत गीत गाउने, नाच्नेमा मेरो चाहिँ अलि बढी रुचि थियो र सायद त्यो लक्षणहरू त्यो बेला पनि ममा देखिन्थे। गुरुहरूले चाहिँ धेरै नै तँसित यस्तो खालको क्षमता छ भन्ने कुरा उहाँहरूले मलाई चिनाइदिनुहुन्थ्यो, म रमाउँथेँ पनि। र आफ्टर एसएलसी चाहिँ म दोहोरी गीतमा मेरो आकर्षण एकदम बढ्यो। दोहोरी गाएको सुन्दा अनि उति नै बेला त्यसरी नै दोहोरीहरू प्रस्तुत गरेको देख्दा ओहो, यो त विलक्षण प्रतिभा रहेछ, यो त क्षमता रहेछ, म पनि सक्छु होला जस्तो भयो।
हजुर।
र जिल्लामा फाटाफुट्टा कहीँ कतै गाएर गएको ठाउँमा जाने, आफूले पनि एक दुईवटा गीतहरू गाउने गाउँघरका प्रोग्रामहरूमा, त्यस्तो गर्दाखेरि अनि म अरूको नजरमा पनि परेँ, ए यो पुच्चेले गीत गाउँछ दोहोरी भन्ने। त्यसपछि मलाई कार्यक्रममा बोलाउन थालियो, म खुसी हुँदै गएँ। बुवा आमालाई बरु त्यति थाहा थिएन मैले गाउन हिँडेको। अनि प्रतियोगिताहरू हुन्थे, राष्ट्रिय स्तरका प्रतियोगिताहरू हुन्थे। त्यो बेला दोहोरीको एउटा गोल्डन एज पनि थियो। लोकदोहोरी एकदमै 50को दशकमा, 60को दशकमा लोकदोहोरी धेरै राम्रो थियो, व्यावसायिक रूपमा पनि दोहोरी चलेको थियो।
हो, चल।
त्यसले अरू जनराका गीतहरूलाई चाहिँ पछाडि पार्दै लोकदोहोरी एकदमै राम्रो भएको थियो र त्यसैको प्रतिफल आज लोकदोहोरीका धेरै राम्रा कलाकारहरू त्यही बेला प्रतियोगितात्मक दोहोरी गीतहरू गाएर आएको हुनुहुन्छ। त्यसले गर्दाखेरि पछि यता दोहोरी गीत सङ्गीततिर पनि लागियो अनि मनहरू यतै भुलाइयो र आफ्नो मनको भावना पोख्ने एउटा माध्यम पनि रहेछ गीत सङ्गीत।
हो।
त्यसले गर्दा सानामाकादेखि पछिसम्मका दुःख भोगाइहरू, समाजमा घटेका घटनाहरू, परिस्थितिहरू, सबै कुराहरूलाई चाहिँ गीत बनाएर अनि त्यसलाई व्यक्त गर्ने त्यो एउटा माध्यम चाहिँ मैले लोकदोहोरीलाई बनाएँ। र छोटकरीमा चाहिँ मेरो यात्रा स्कुलले जीवनदेखि, दोहोरी गायनदेखि, लेखनदेखि गएर पछिल्लो पटक चलचित्रहरूमा पनि परदेशी 1, 2 परदेशी चलचित्र, सुगम सङ्गीत, लोकदोहोरी सबै कुरालाई मलाई आफूलाई मनमा लागेका कुराहरूलाई गीत मार्फत प्रस्तुत गर्दै गर्दै आएको छु र त्यो यात्राले आज मलाई हबरसम्म ल्याएको छ र तपाईँसँग भेट्न पाएको छु।
परदेशी दुई। हजुर।
त्यसले गर्दा तपाईँसित पनि एकदम आभारी छु। अनि दर्शक श्रोताहरूले अहिलेसम्म जुन किसिमले माया दिनुभएको छ, मेरो जति परिचय छ, म पर्दा पछाडिको मान्छे हुँ, त्यसले गर्दा बाहिर त्यति ठुलो चिनारी त छैन, तर मेरा रचनाहरू जतिले सुन्ने र मन पारेर मलाई ए रमेश बिजी हो यो भन्ने जुन खालको चिनारी छ नि, त्यो चाहिँ मैले प्राप्त गरेको मेरो ठुलो उपलब्धिको रूपमा लिएको छु। त्यसले गर्दा यात्रा अप्स डाउन होइन हुँदै हुँदै तलमाथि हुँदै हुँदै यहाँसम्म आएको छ।
हजुर।
यसलाई सन्तोषजनकै मान्नुपर्छ, चिन्ता गर्ने अथवा दुःख देखाउने ठाउँ छैन।
हजुर, हिजो मात्र हामीले चाहिँ तपाईँको सो हेर्ने मौका पायौँ होइन, एकदमै माहौल तातिएको पनि थियो। परदेशी दुईको गीतको कुरा भयो होइन, अनि धेरै गीतहरू गाउनुभयो यहाँले। अलिकति हाम्रो संवाद स्टार्ट गर्नुभन्दा अगाडि होइन, फेरि पनि एउटा तपाईँलाई अनुरोध गर्न चाहे, एउटा गीतबाट सुरुवात गरौँ है त।
अब मलाई सुरुमा चिनाएको यो गीतकार हो अथवा यसले गीत लेख्छ भनेर परिचय पाएको गीत चाहिँ लाइसो बेसन हो होइन।
हजुर हजुर।
त्यो गीत अत्यन्तै धेरै मन पारिदिनु भयो होइन। म त्यही एक टुक्का सुनौ।
हजुर हस्।
हे नचिनेर यति त टोलाइन झन्नै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसन, हेलाइ छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। यति त टोलाइन झन्नै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन। यो गीत लेखेपछि, यो गीतले अलिकति परिचय दिएपछि गीत लेखेर पनि म आफ्नो परिचय बनाउन सक्छु भनेर गीत लेखन सुरु गरेको हुँ।
ब्युटिफुल। भनिन्छ नि कविले केही अब कविताहरू लेख्दाखेरि कविको भनौँ न जब आँखा रसाएनन् भने चाहिँ पाठकको आँखा पनि रसाउन एकदमै गाह्रो हुन्छ अरे होइन।
हो।
त्यस्तै तपाईँले रचना गरेका गीतहरू लेख्दा भनौँ होइन, कोर्दा भनौँ, सोच्दा भनौँ होइन, तपाईँको आँखाहरू कतिका रसाए
वास्तवमा हुन त मैले बाहिर देखिएरै रोएको त छैन, तर एक्लै र कलम र कापीलाई साँची राखेर त म धेरैचोटि रोएको छु।
है?
गीतहरू सिर्जना गर्दाखेरि मैले पानीघट्टामा जस्तो गीत द्वन्द्वकालको बेला देशमा त्यो बेला द्वन्द्व थियो, त्यो बेला त्यो गीत बनाउँदाखेरि त्यस्तो गीत बनाउन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
हजुर
अनि दैनिक जसो नेपालीले दाजुभाइ दाजुभाइ बिचमा अब ती समाचारहरू सुन्दा त्यो गीत बनाउँदा मैले देउरालीमा ध्वजा बना भन्ने गीत तयार गर्दाखेरि विदेशमा त्यो साथीको अवस्था देख्दाखेरि उनीहरूले को त्यो अवस्थालाई चित्रण गर्दाखेरि एकदमै मन धर्केर आउँथ्यो, हुन्थ्यो।
है,
धेरै गीतहरू मैले चलचित्र परदेशीकै लागि लेखेको एउटा गीत छ, भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा।
हजुर हजुर
यो गीत लेख्दा पनि म एकदमै भावुक बनेँ र कथाहरू लेख्दा मैले परदेशी 2 को कथा लेख्दा धेरैचोटि रोएको छु।
हजुर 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 हजुर
सायद तपाईँले हेरिसक्नु भएको छैन परदेशी। र नेपाली चलचित्रको क्षेत्रमा सायद हलभित्र बसेर त्यति धेरै दर्शकले आँसु झारेको एउटा चलचित्र होला परदेशी 2। भक्कानो छोडेर रोएको देखेको छु कि त्यति दर्शकहरूलाई त्यो आँसु झारिदिनका लागि म वास्तवमा धेरैचोटि त्यो स्क्रिप्टभरि धेरैचोटि रोएँ र पहिलोचोटि चलचित्र परदेशी हेर्दा को टेस्ट हेर्दाखेरि मैले आधाभन्दा चलचित्र हेर्न नसकेर म आफै नै चलचित्र त्यहाँबाट बाहिर निस्केर ढोकामा आँसु पुछेर अनि निस्केको छु कि।
हजुर है। हिजो आज भर्खर मात्र आउनुभएका जो हुनुहुन्छ होइन, उहाँहरूले गर्ने रचनाका कुराहरू भयो, लेखाइका कुराहरू भयो, बुझाइका कुराहरू भयो, सङ्गीतका कुराहरू भयो होइन, जब तपाईँले सुन्नुहुन्छ कस्तो लाग्छ, कसरी निहाल्नुहुन्छ?
हजुर हजुर।
तपाईँहरू जस्तो स्रष्टाले आवाज उठाउनुहुन्छ कि हुँदैन? यसलाई नियन्त्रण गर्न चाहिँ के गर्न सकिन्छ होला?
एक दुईटा यसका कारणहरू छन्।
हजुर
हिजो हामीभन्दा पहिलो पिँढीका दाईहरू दिदीहरूले गीत गाउनु र त्यो गीत गाए बापत आफ्नो नाम कसैले चिनेकै भए खुसीमा जीवन बिताउनु भयो, अत्यन्तै अभावमा जीवन गुज्रे।
एक्ज्याक्टली।
त्यसपछि गीतहरू बिस्तारै व्यावसायिक बने। त्यो बेला त गीत व्यावसायिकै थिएन नि, गीत बेचेर खाने हो भन्ने त थिएन। उहाँहरू त गीत बचाएर बाँच्नु भएको थियो होइन, गीत बचाइदिनु भयो र हामीलाई त्यो एउटा पुरस्कारको रूपमा भनौँ न, उहाँहरूले विरासतको रूपमा हामीलाई दिएको चिज हो त्यो गीत सङ्गीत त्यहाँबाट आयो। त्यसपछि हाम्रोसम्ममा आउँदा त्यो व्यावसायिक बनिसकेको थियो, क्यासेटहरू मार्फत गीतहरू बिक्थे, पैसा पनि आउन थाल्यो।
हो हो
त्यसपछि जब व्यवसाय यो भित्र छिर्यो, जब त्यहाँ पैसा छिर्यो नि, जब पैसाको खेल हुन थालेपछि त्यसमा कलाकर्मीहरू मात्रै छिरेनन् कि व्यापारीहरू पनि छिरे, जसले सङ्गीतकोलाई व्यापार गर्न आयो।
छिरे
ऊ त बेचेर खाने हो, ऊ बचाएर खाने त होइन, होइन, ऊ त व्यापारी हो, उसलाई गीत सङ्गीतको मर्म बचाउनतिर मतलबै छैन।
होइन।
जब व्यापारीहरूको चङ्गुलमा गीत सङ्गीत पर्यो, उनीहरूले जसरी पनि बेच्ने, झुक्काएर पनि बेच्ने, ढाँटेर पनि बेच्ने, यसलाई बिगारेर पनि बेच्ने, अनि लोकसङ्गीतको क्षेत्रलाई एउटा प्रयोगशाला बनाइयो।
हजुर
पछिल्लो पटक धेरै भाइ बहिनीहरू अत्यन्तै क्षमतावान, यस्तो मिठो मिठो गीतहरू सिर्जनाहरू पनि छन्। अब अहिले सोसल मिडिया अत्यन्तै सस्तो रूपमा प्रस्तुत भएको छ। अझै हाम्रो देश, हाम्रो जस्तो देशमा त कसैले कसैको इज्जतै राख्नै पर्दैन।
एक्ज्याक्टली।
तपाईँको व्यक्तिगत कुरा मैले मजाले खिचेर
गरिदिन पोस्ट गरिदिन सक्छु।
रमिता बनाइदिएर दुनियाँलाई उसको जीवनमा के बित्छ, उसको परिवारमा आफन्तजनमा के जान्छ, कसैलाई केही मतलब छैन। को कहाँ बस्यो त्यहीँ क्यामेरा तेर्साएर, को कोसित हिँड्यो, को कता छ, यस्तो लज्जास्पद व्यवहारहरू गरेर त्यति एउटा क्यामेराको भरमा चाहिँ त्यस्तो गरिएको एउटा पाटो त्यो पैसाका लागि, भ्युज बढाउनका लागि अथवा त्यहाँबाट के कति आम्दानी हुन्छ त्यो बारेमा त म बेसी जान्दा पनि जान्दिनँ।
हजुर।
त्यस्तो गर्ने एउटा पक्षले चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गरेको देखिन्छ। तर सच्चा सर्जक चाहिँ कहिले पनि गलत बाटो हिँड्दैन। सर्जकको आफ्नै किसिमको एउटा सांस्कारिक नियम हुन्छ कि उसलाई कुनै नियमले लगाउनु पर्दैन। साँचो स्रष्टा जहिले पनि स्वाभिमानी नै हुन्छ। अनि अब यो रमिता देख्ने, अब दिदीबहिनीहरूले कहाँ नुहाइरहेका छन्, कहाँ के छ, के खिचेर बढाउने भनौँ न। अब मैले कति शिवरात्रिमा साली नदीमा क्यामेरा तेर्साएर दिदीबहिनी के अरे स्नान गरेको खिचेर त्यो भ्युज बढाएर अनि म पैसा कमाएर सन्तान पाल्छु भन्ने कस्तो खालको चेत हुन्छ। त्यस्तो सस्तो लोकप्रियताका लागि लागेका व्यक्तिहरूले गर्दाखेरि धेरैचोटि यहाँ अलिकति लोकसङ्गीतमा यस्तो भयो कि यस्तो भइ हुँदैछ कि भन्ने देखिन्छ। अब केही भाइ बहिनी चाहिँको एउटा उमेर हुन्छ, एउटा समयमा के हुन्छ भने सबैभन्दा धेरै बैंस पनि अनियन्त्रित भएर आउने, पैसा पनि एकचोटि प्रशस्तै हुने र बल पनि प्रशस्तै हुने। तर यो तिनवटा चिज आफ्नो बसमा रहेन भने यो तिनटै चिजले मान्छेलाई एउटा मात्रै पनि गलत तरिकाले प्रयोग भयो भने भस्मै बनाइदिन्छ कि। त्यो हुनाले कहिलेकाहीँ यस्तो बैंस आउँछ म जति राम्रो कोही छैन जस्तो, कहिलेकाहीँ यस्तो बल आउँछ म जति बलियो कोही छैन जस्तो, म जति धनी कोही छैन जस्तो। यो तिनवटा कुरालाई बसमा राख्नुपर्छ। र अहिलेका नयाँ भाइ बहिनीहरूलाई पनि के छ भने अहिले सबैले रुचाइदिएका छन्, जस्तो लाए पनि सुहाएछ, जसरी हिँडे पनि भएको छ होइन, अलिकति बन्यौँ जे पनि गरिदिउँ भन्ने छ। तर जीवन ढल्किँदै जाँदा सबै आफन्त इष्टमित्र सबैलाई सम्झिँदा आफूले गरेका कामहरूप्रति भोलि आफैलाई पश्चाताप हुने काम चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा अबको भाइ बहिनीहरूलाई तपाईँहरूसँग धेरै क्षमता छ, पढ्नु भएको छ, जान्नुभएको छ। आजको नेटको जमानामा, इन्टरनेटको जमानामा होइन, विश्व कति सानो ग्लोबल भिलेज भइसक्यो। त्यसले गर्दाखेरि यस्तो बेलामा तपाईँहरूसँग धेरै क्षमता छ, तर त्यसको दुरुपयोग नगर्नु।
अब यो शब्द समायोजनका कुरा गरौँ है। अब हिजो आज लोकदोहोरीको गीतहरूमा चाहिँ अब शब्द समायोजनको कुराहरू गर्ने हो भने चाहिँ कति शब्दहरू पच्य हुन्छन्, कति शब्दहरू अपच्य हुन्छन्, कस्ता गीतहरू चाहिँ गाइनुपर्छ अथवा लेखिनुपर्छ अथवा रचना गरिनुपर्छ अथवा पब्लिस गरिनुपर्छ भनेर न तपाईँहरू जस्तो स्रष्टाहरूले कतिको सुन्नुहुन्छ होइन? अनि अब यस्ता खालकाहरू एकदमै अहिले विकृतिहरू आइराखेको छ नि त होइन, वर्डहरूको कुराहरूमा पनि एकदमै खेल चलिराखेको छ नि त होइन? यस्तो कुराहरूलाई तपाईँले निहाल्नुहुन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ होला, ओहो यसरी नियन्त्रण गर्नुपर्छ है भनेर आवाज चाहिँ उठाउनुहुन्छ तपाईँहरू जस्तो?
निश्चित रूपमा हामी त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान त्यसैका लागि नै तयार गरेको हो। हामी एउटा संस्थाभित्र बसौँ, हामी छुट्टा छुट्टै हुँदा कमजोर पनि भयौँ, अरू जेनराका अरू गीतहरूले पनि हामीलाई हेप्ने बाटो पनि भयो। हामी सँगै बसौँ, हामीलाई परेका दुःखमा हाम्रा लागि हामी नै भएर लागौँ भनेर हामी लाग्यौँ। आज देश विदेश जहाँ पनि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अन्तर्गत एउटा परिवारमा सामेल हुन पाएका छौँ। मभन्दा अगाडिका अध्यक्षज्यूहरू, मैले आफूले पनि धेरैचोटि प्रयास गरेँ, धेरै भाइ बहिनीलाई गलत बाटोमा लागेकोलाई ल्याएर सम्झाइयो, पत्र काटियो, कति साथीहरूलाई चाहिँ संस्थाबाट सदस्यता नै बहिष्कार पनि गर्नु पर्यो। आजको दिनमा पनि त्यही भइरहेछ। अहिले अध्यक्ष रिता थापाज्यूले पनि त्यही गरिरहनु भएको छ। उहाँले उहाँको व्यक्तिगत स्वार्थ त होइन त्यो। गीत सङ्गीत कमसेकम हामीले यो संस्थालाई अलिक मर्यादित बनाऊ, हाम्रा गीत सङ्गीतलाई मर्यादित बनाऊ, ताकि मेरो हजुरबाबुले सुन्दा पनि, हजुरआमाले सुन्दा पनि, मेरो आमाले सुन्दा पनि, दाजुभाइ दिदीबहिनी बसेर सुन्दा पनि हाम्रो आफ्नो संस्कृति झल्कियोस् होइन। छाडा बोलेर त्यसमा असाध्यै अपाच्य हुने, टिभी हेर्दा हेर्दै गीत सुन्दा सुन्दै च्यानल चेन्ज गर्नुपर्ने त्यस्तो अवस्था गरेर किन गीत सङ्गीत बनाउने भन्ने एउटा अनुरोध चाहिँ संस्थाले गर्छ। संस्थाले भोलि उसलाई पर्दाखेरि गर्ने साथ सहयोगहरूबाट चाहिँ वञ्चित गराइदिन सक्छ, किनभने संस्थाका आफ्नो संस्थागत नियमहरू हुन्छन्। त्यस्तो नमानेको केसमा चाहिँ हामीले गर्न सक्छौँ। तर सबैभन्दा ठुलो कुरो त नैतिक दबाब नै हो। हामीले यसो नगर्नुहोस् है, गर्नु हुँदैन। हिजो यो त हाम्रो पुर्खाले छोडेर गएको लोकसङ्गीतको त यो त हामी त यसलाई सिँगार्न नसके पनि बिगार्न हुँदैन है भनेर उहाँहरूलाई सम्झाउने बुझाउने गर्न त संस्थागत रूपमा पनि गरिरहेछौँ। हामी आफूले नै प्रयास गर्छौँ। कति भाइ बहिनीहरूले ए यहाँनिर मेरो गल्ती भएछ भनेर रियलाइज गरेर फेरि राम्रो गर्नुभएको छ।
यही कुरा गरिरहँदा होइन, लोकदोहोरी गायक बालचन्द्र बराललाई लोकदोहोरी प्रतिष्ठानबाट चाहिँ किन निलम्बन गरियो होला जस्तो लाग्छ यहाँलाई?
अहिले नेपालमा दोहोरी गीत प्रतिष्ठानको अब यो विषय किनभने बालचन्द्र बराललाई पनि म नजिकबाट चिन्छु, किनभने राम्रो दोहोरी गायक हुन्, अनुशासित पनि हुन्। अब उनी वास्तवमा जहिले पनि दौरा सुरुवाल लाएर दोहोरी गाउने भनेर सम्मानित पनि भएका व्यक्ति बालचन्द्र बराल। उनले गाएका थुप्रै गीतहरूमा म निर्णायक पनि बसेर हेरेको छु। राम्रो गायक हुन्, अब राम्रो हाँस्छन्। बालचन्द्रजी चाहिँ अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको कार्यकारी सदस्य नै हुनुहुन्छ। आफ्नै परिवारभित्रकै मान्छेलाई पहिला कमसेकम उहाँलाई नियन्त्रण नगर्ने भने अथवा उहाँलाई नसम्झाउने भने अरूलाई कसरी भन्ने त, हाम्रो घरभित्रकै साथीहरूले यस्तो नगराउन भनेर उहाँलाई निलम्बन भन्दा नि 5-6 महिनाको लागि एउटा के भनौँ त्यसलाई, अब चेतावनी स्वरूप भनौँ न, एउटा केही तपाईँले नगर्नुपर्ने यस्ता कुराहरू अरूले गरे भन्दैमा तपाईँ त जिम्मेवार ठाउँमा नै हुनुहुन्छ नि, आफै त्यो संस्थाको अगुवा मान्छे होइन, आफै त्यो संस्थाको जिम्मेवार मान्छे, तपाईँले त्यस्तो गरेको अलि सुहाएन भनेर कार्य समितिकै निर्णयमा चाहिँ उहाँलाई त्यसो गरेको लाग्छ।
हजुर।
उहाँलाई निलम्बनै गरेर संस्थाबाट हटाएको त छैन, केही महिनाका लागि चाहिँ चेतावनी स्वरूप दिएको होला र उहाँले पनि रियलाइज गर्नुभएको होला।
हजुर, चेतावनी दिएको।
अब परिवेश कस्तो बन्यो, कस्तो परिवेशमा कसरी प्रस्तुत भए होइन, त्यहाँभित्र यसरी बन्द कोठामा रेकर्ड गर्दाखेरि अब हामी यहीँ बस्दा त्यहाँ छिल्लिँदाखेरि त्यति बेला त्यो उपयुक्त हुनसक्छ, तर त्यो बाहिर गइसकेर दुनियाँले हेर्दाखेरि त्यसलाई फेरि त्यहाँ गरेको रमाइलो भन्दा बाहिर जाँदाखेरि त्यो अलि फेरि समाजलाई अपाच्य पनि भइदिन सक्छ।
क्लास हुन सक्छ। हजुर।
त्यसले गर्दा मैले अगाडि पनि भने नि, कहीँ कसैले देखेन के अरे, कोही छैन के अरे भनेर गरेका हरकतहरू भोलि जब बाहिर पुग्छन् त्यस बेला चाहिँ फेरि लाजो मर्दो पनि त हुनसक्छ नि होइन।
हजुर।
त्यस्ता कामले गर्दाखेरि आफै सबैभन्दा सुरु चाहिँ हामीबाटै गरौँ भनेर संस्थामा आबद्ध कार्यकारी नै सदस्य रहेका बालचन्द्रलाई त्यो पत्र काटिएको होला भन्ने चाहिँ म अनुमान गर्छु र हुन पनि त्यही नै हो। सायद त्यो ठाउँमा म भए पनि गर्ने त्यही हो, मैले पनि हिजोका दिनहरूमा त्यसो गर्नु पर्थ्यो। अध्यक्षज्यूहरू के हुन्छ भने त्यहाँ त कुनै व्यक्तिले त्यस्तो गर्ने होइन, त्यहाँ एक टिम छ होइन, कार्यसमिति बैठक बसेर यसो गरौँ भनेर सबैले भन्ने हो। त्यसले गर्दाखेरि कसैले जब समाजले यहाँ यस्तो गरिरहेछ नै भनेर संस्थालाई पनि म्यासेजहरू पठाएर खबरहरू गरिरहेको हुन्छ, ल तपाईँहरू के हेर्नु भएको छ, तपाईँहरूकै मान्छे भनेपछि समाजले त्यसको अलिअलि विरोध गर्न थालेपछि केही त बिग्रेछ है भन्ने कुरा चाहिँ रियलाइज गर्नुपर्छ क्या। मैले गरेको राम्रै छ मात्रै भन्नु हुँदैन, मैले गरेको हिजो राम्रो हुँदा राम्रै भनेका हुन्, आज नराम्रो भने भनेपछि केही त बिग्रियो होला है, केही त मेरो प्रस्तुतिकरणमा अलि अभद्रता आयो कि, भद्दापन भयो कि, भद्दा मजाक पो भयो कि, अथवा लोक सङ्गीतलाई नै मैले बढी खिसीट्युरी गरेर प्रयोग गरेँ कि। वास्तवमा के हुन्छ भने एउटा गीत, एउटा कुनै सर्जकको मिठो गीत सुरु गरेर अन्त्य पनि नगरिदिने के, त्यो बिचमै हाँसेर टारेर खिसी टुरी गरेर अब त्यो गीतको त इज्जत छ नि त, गीतको त आफ्नो नियम छ, उठाएपछि अरूले छोपेर त्यसलाई कतिचोटिमा मेट्ने हो, त्यो बेलासम्म कमसेकम ल हामीलाई त अरूलाई गाउन त रमाइलो भयो, खिसी टुरी सबै भयो, तर त्यो गीतको त एउटा इज्जत सम्मान त राखिदिनु पऱ्यो नि त।
हजुर। हो।
त्यो गीतलाई पनि उडाइदिने हाँसोमा, उस्तै पऱ्यो त्यो गीतको भाका बिगारिदिएको, थेगो बिगारिदिएको छ होइन। त्यसरी ती गीतहरूमाथि पनि त्यसरी खेलेको चाहिँ राम्रो हुँदैन,
हो,
त्यसले राम्रो पनि गर्दैन, भोलि एउटा राम्रो मेसेज जाँदैन, त्यस्तो नगर्नु पर्थ्यो भनेर बालचन्द्रजीलाई चेतावनी स्वरूप होला, अरू साथीहरूलाई पनि यसो नगरिदिनुहोस् है भनेर पत्र काट्नु भएको छ अरे भन्ने चाहिँ सुने मैले।
राम्रो मेसेज जाँदैन, सुन्नमा आएको छ। अब फेरि ब्याक टु त्यो लोकदोहोरीमै आउँ है त। यो लोकदोहोरी कुनै विधामा विभाजन गर्ने कुरा त होइन, होइन? लोक र दोहोरी फरक भिन्न कुराहरू हो नि त, होइन? केमा मजा चाहिँ केमा छ भन्नुहोस् त? लोकमा कि दोहोरीमा?
सुनेर आनन्द लिन, नाच्न, गाउन, बजाउन लोकगीत पनि त्यस्तो छ। दोहोरी त लोकगीतको एउटा हाँगा मात्रै हो, लोक भाकाहरूलाई प्रयोग गरेर गाइने खेलिने एउटा खेल हो लोकदोहोरी।
हो, खेल हो।
कस्तो भने तपाईँ र म मनका कुराहरू सवाल जवाफमा गाउँछौँ, तर त्यो लोकगीतलाई नै बेस बनाएर गाउने हो।
हजुर।
भाका त लोकगीतकै भाकाहरूमा गाउने हो, तर त्यो खेल्ने तरिका चाहिँ दोहोरी भयो।
हजुर।
एक्लै मैले मनका भावनाहरू विरक्त भएर गाएँ भने अथवा खुसी भएर व्यक्त गरेँ भने, अनि हाम्रा कल्चरली पाएका गीतहरू छन् नि, सोरठी, घाटु होइन, नचरीहरू, जति नै सालेजो, कौरा, चुड्का, यी सबै त लोकगीतहरूको रास हो नि त।
हजुर। हजुर। हजुर।
त्यहाँभित्रबाट अनि हामीले गाएका पुराना समाजले गाएका लोकगीत भनेको त लोकले गाउने गीत न हो होइन।
हो।
लोक जनजीवनमा दुःख सुख भावना खुसी हर्ष आँसु पोख्ने माध्यम हो के अरे गीत होइन, त्यो लोकगीतहरू।
हजुर।
अब त्यसलाई प्रयोग गरेर, त्यसका मिठा भाकाहरू प्रयोग गरेर हजुर म अथवा दुई दुईजना साथी केटाकेटी केटा केटा केटी केटी नै बसेर कुनै कुरामा कुनै विषयलाई लिएर एउटा डिबेट जस्तो पनि हुन पायो, प्रश्न उत्तर पनि हुन पायो। हरेक पटक चाहिँ पुरुषले यस्तो भनिसकेपछि अब महिलाले के भन्ला, अनि उसले त्यस्तो भने ओहो अब यसले के भन्ला, त्यो क्युरियोसिटीकै अति उत्सुकतासित चाहिँ रमाइलो हुन्छ दोहोरी।
हो। हजुर।
र सुरुमा दोहोरी दोहोरी भनेर कसैले ध्यान दिन्न, जसले ध्यान दिन्छ नि र जो भित्र त्यो भित्र प्रवेश गर्छ, एउटा मेडिटेसन जस्तै हो।
हो, साँच्चै त्यो छ
त्यसपछि यति आनन्द छ दोहोरीमा कि रात बितेकै थाहा हुँदैन क्या।
है।
त्यो हुनाले भन्छ नि 7 रात 7 दिनसम्म गाउने गीत हो दोहोरी गीत।
अब यो भनौँ न, हिजो आज लोकदोहोरीमा चाहिँ जब गीत गाइन्छ, गीत गाउने तरिकाहरूमा, लयहरूमा चाहिँ बिचबिचमा चाहिँ इङ्ग्लिस वर्डहरू चाहिँ एकदमै घुसाएको देखिन्छ होइन, कतिको न्यायपूर्ण हो जस्तो लाग्छ?
हजुर।
कसरी निहाल्नुहुन्छ भनौँ न, एक्जाम्पल फेसनका कुराहरू आउँछन्, फेसन भन्ने हुन्छ होइन, हरेक त्यो वर्डहरू चाहिँ हुन्छ, कति वर्डहरूलाई चाहिँ अब हामी
यस्तो छ, यस्तो छ, हेर्नुहोस्, यसमा पनि के हुन्छ भने दोहोरीको प्रतियोगितामा के हुन्छ भने प्रतियोगिताको नियममा चाहिँ प्रतियोगिता जब खेलमा त नियम हुन्छ, नियममा चाहिँ सकेसम्म आगन्तुक शब्द बाहेक जस्तै कति शब्दहरू त हामीले गाउँदाखेरि ती नेपाली भइसके, जस्तै कोट भन्न पर्यो, रेडियो भन्न पर्यो होइन, यस्ता शब्दहरू छन् नि, ब्याग भन्न पर्यो, यस्तो कुराहरू अरू गेट भन्न पर्यो होइन, यी कुराहरू त हामीले लगभग लगभग अब ती हाम्रो उसमा आगन्तुक भइसके ती शब्दहरू।
ब्याग भन्नु पर्यो, हजुर
अहिले पनि आएर हामीले फेसबुक भन्नै पर्यो, गुगल भन्नै पर्यो होइन र।
पर्यो वर्डहरू।
अब त्यो जे आयो नि ती आगन्तुक भएर हाम्रोमा चलन चल्तीमा आइसके ती शब्दहरू विषय हेरेर प्रस्तुत गर्न पाइयो। तर जानी जानी त्यसको विकल्प हुँदाहुँदै पनि फेरि ती इङ्ग्लिस शब्दहरू प्रयोग गर्न पाइन्न प्रतियोगितामा। तर पछिल्लो पटक जेनेरेसन वाइज पनि हुन्छ र अहिले चाहिँ भाषालाई अब यत्रो इन्टरनेसनल लेभलमा सबै कुरा एकाकार भएको बेलामा भाषागत रूपमा पनि सामान्य कुरामा चाहिँ ओहो यो भनेर एकदम मसिनो गरेर हेरिएको त हुँदैन, तर दोहोरी भन्नै पऱ्यो फेरि इङ्ग्लिसमै गाउने गरेर त्यो एउटा अर्को भनौँ न मसँग यस्तो क्षमता छ भनेर इङ्ग्लिसमै भनेर अथवा हिन्दीमै भनेर त्यस्तो गरेर त्यो एउटा गरेको फेरि अर्को त्यो फेरि कलाको नाममा फेरि चर्ती कला हो।
इभेन्टको नाममा सकली कलाकार ओझेलमा परेका छन् हिजो आज, र नक्कली कलाकारलाई चाहिँ सकली बनाउँदै लिएर आइएको पाइन्छ इभेन्टलाई, भनौँ न पैसा असुल्ने नाममा चाहिँ। यस्तो तपाईँले देख्नुहुन्छ?
कस्तो हुँदो रहेछ भने जब परिस्थिति, जब देशको संयन्त्र जब त्यो एक ठाउँमा बिग्रन्छ नि, त्यो जताततै त्यो स्वेटर उद्रे जस्तो हुँदो रहेछ कि एक ठाउँबाट धागो निस्केपछि त्यो कतै न कतैबाट उद्रिरहने के, उद्रिरहने, त्यसको कन्ट्रोलै कहीँ नहुने।
छुन्छ यो कुराले तपाईँलाई?
यो जुन क्षेत्रमा हेऱ्यो, जता फर्केर हेऱ्यो त्यस्तै उद्रिएकै देखिन्छ क्या। अब तपाईँले भन्नु भने अब अहिले देशमा यति धेरै अवार्डहरू हुन्छ हाम्रोमा होइन, दिनमा एक दुईवटा अवार्ड अहिले डेली जसो छ, सबैको आफ्नो आफ्नो क्षेत्र, यता त्यो अवार्ड पाउनेहरूको झुन्डा छुट्टै छ, अर्को अवार्ड पाउनेको झुन्डा छुट्टै छ।
एक्ज्याक्टली।
अनि त्यो अहिले त अवार्डहरू विदेशतिर पनि लिएर जाने चलन भइसकेको छ।
हो,
झोला झोलामा हालेर लग्यो, उहाँ को को कोले पाउने हो आफ्नो आफ्नो झोलामै लिएर गयो, अनि उहाँ गएर फोटो खिच्यो, अनि त्यसको पैसा कति हो बुझायो, यसो नजिकका देशहरू भिजा सिजा लाउनु नपर्ने होइन, नजिक नजिक देशहरू पुग्यो।
हजुर,
अनि त्यहीँको पनि कोही साथीलाई अब नेपालतिर बेचेर सकिसक्यो, अब दुबई कतार यता बाहिर बसेका कलाकार साथीहरू हुनुहुन्छ नि, अब तपाईँलाई अवार्ड हो, अवार्ड दिने हो, त्यहीँ आउने हो भनेपछि ओहो म बाहिर बसेर काम गरिरहँदा मलाई नेपालदेखि अवार्डै दिन आउने भएपछि अनि उसले उताको अलिअलि व्यवस्थापन पनि गर्छ होइन।
हजुर, हजुर, हो, हो,
सबैमा त्यस्तो लागु नहोला, तर अहिले त्यो अवार्डको प्रवृत्ति त्यस्तो भएर गएछ। अब चाडबाड आउन थाल्यो, तिजदेखि दसैँसम्म अवार्डै अवार्ड हुन्छ।
हो,
त्यो बेला चाहिँ अब अलिअलि खर्च फर्च पनि चाहिन्छ नि त।
हो,
अनि अहिले अवार्ड त्यसरी बिकेको छ। अनि त्यसको अर्को कारण के छ भने अमेरिका जस्ता देशहरू होइन, ठुल्ठुला देशहरूले ती अवार्डहरूलाई चाहिँ त्यो मापदण्ड मानिदिन्छ क्या होइन। एक्स्ट्रा अर्डिनरी भिजाहरूमा चाहिँ ओहो यत्रो राष्ट्रले नेसनल अवार्ड भनेको सानो कुरा होइन नि त, त्यो पाउनका लागि एउटा व्यक्तिको कति योगदान हुनुपर्छ अरू देशमा हेर्नु न।
हो, हजुर, हो,
तर त्यो अहिले त साथीहरूको घरमा त इन्टरनेसनल अवार्ड छ, त्यो अवार्ड बाहिर भएको विदेशमा भएको हुनाले त्यसको नामै इन्टरनेसनल अवार्ड छ।
बाहिर भएर होइन, हो, हो,
त्यसले गर्दा अब त्यो पाटो फेरि एउटा व्यवसाय त्यो त्यही गरेर खानेलाई अब कसैले त्यही लिएर यसो घरमा सजाएर राख्नलाई कोही आफन्तहरू आउँदाखेरि ओहो यत्रो अवार्डेड मान्छे रहेछ भनेर त्यो एउटा इज्जतका लागि पैसा खर्च गरेको फेरि त्यो छुट्टै पाटो होला।
इन्टरनेसनल अवार्ड हो,
यसको बारेमा धेरै के बोल्ने, अब
त्यो पनि छ होइन। अनि अर्को कुरा मैले सोध्न खोजेको अझै अर्को कुरा छ नि, जस्तै कि भनौँ न तपाईँहरू जस्तो स्रष्टाहरूले चाहिँ कति दुःख गरेर यो स्थानसम्म पुग्नुहुन्छ होइन, अनि कुनै ठाउँमा जानुहुन्छ अनि देख्नुहुन्छ नि अब त्यो नक्कली कलाकार यो सकली यो सकली यो भनेर लिएर आइन्छ होइन, अनि त्यो ओझेलमा परिरहेको छ नि जसले रियल दुःख गरेर त्यो स्थानमा पुग्नको लागि चाहिँ कति हन्टर खाएर पुगिरहेको हुन्छ नि होइन।
धेरै नै हृदय एकदम मुटु मिचेर, एकदमै मुटु बिचेर, एकदमै मुटु बिचेर बसेका भाइ बहिनीहरू हुनुहुन्छ जोसँग एकदमै क्षमता छ।
के पाउनुहुन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ होला यो कुरालाई चाहिँ भनिदिनुहोस् त, कसरी कन्ट्रोल गर्न सकिन्छ?
अब कस्तो छ भने कन्ट्रोल त यस्तो हुन्छ हेर्नुहोस्, अब विदेशतिरका कार्यक्रमहरूमा पनि आयोजकहरूसित जसले जसको चिना परिचय रह्यो, आफ्नो समाज रह्यो, त्यही त हो नि होइन, आफन्तहरू भए भने नै बोलाइदिने हो।
अब कति, अब सबै त होइन नि त, धेरै साथीहरू त क्षमताले चलेर डिमान्डेड भएर हिँड्नु भएको छ।
हजुर।
कति अनुरोध गरेर मलाई बोलाइदिए मात्रै टिकट नि मै काट्छु बरु होइन, यस्तो इज्जतको लागि नै आउनु पर्यो भन्नेहरूको पनि अर्को पाटो हुन्छ र कति चलेरै जानुभएको छ। क्षमताको कदर त त्यस्तै हो। हाम्रो देशमा धेरै साथीहरू चाहिँ त्यही क्षमताको कदर नहुँदा डिप्रेस्ड हुने, देश छोड्ने अथवा त्यो विधै छोडेर होइन बस्न बाध्य हुने, पटक्कै मौका नपाउने त्यस्तो पनि हुन्छ।
हजुर।
त्यस्ता त्यो हाम्रो गीत सङ्गीतमा मात्रै होइन, चलचित्रमा, व्यवसायमा, हरेक कुरामा चाहिँ क्षमतावानले अवसर नपाएका कुराहरू हुन्छन्। त्यो बेलामा चित्त दुख्छ। अब सकेसम्म हामीले साथ दिएसम्म भएसम्म चाहिँ उसलाई पनि मौका दिन पाए हुन्थ्यो भनेर संस्थाले उपलब्ध भएका कार्यक्रमहरूमा होइन ल उसलाई पठाउँ, यताउति बिकेको ठाउँमा जाने पठाउने गरिन्छ।
जाने। हजुर।
तर यहाँ अहिले त्यस्तै छ। अब महोत्सवहरूमा एउटा सर्कलले ठेक्का लिन्छ, त्यही सर्कलको आफ्नै किसिमको रेट छ होइन। ठेकदारहरू अरू अब अर्कै मुलुकका ठेकदारहरू आएर जिम्मा लिन्छन्, त्यसपछि त्यही सर्कलमा आफ्नो काम गर्छन्। अब उनीहरूकै लेनदेन पनि मिल्छ। अहिले त उधारो पनि हिँड्ने चलन छ अरे होइन, यो वर्ष गएर अर्को वर्ष पैसा लिने गरेर पनि। अब ती सबै उनीहरूको दोहोरो सहमति भएपछि लिने र दिने मिलेपछि त अब हामी अरू बोलेर पनि कुरा भएन। तर जहाँसम्म अवार्डहरूको कुरा छ, केही वर्ष अगाडिसम्म चाहिँ राम्रा गीतहरूले कदर भएर अवार्डहरू प्राप्त गरेको देख्दा मलाई खुसी लाग्थ्यो। मैले पनि केही अवार्डहरू चाहिँ प्राप्त गरेँ। पछिल्लो पटक त म अवार्डहरूमा उपस्थित पनि हुने छोड्दै मैले, र म पाए पनि लिन पनि जाँदिनँ।
हुनै छोड्नुभयो। अहिले चाहिँ हिजो आज तपाईँ मेलबर्नमा बस्नुहुन्छ है?
हजुर
ओके, नेपालमा त्यस्तो प्रतिष्ठित पोजिसनमा बसिसक्नु भएको व्यक्ति तपाईँ होइन, विदेशी न रहर थियो या बाध्यता?
भन्नेले पलायन भयो, ए भाँसियो पनि भन्छन्। खै म यो भाँसिन आएँ कि आकाशिन आएँ होइन यता। तर मलाई चाहिँ अब अरूले देखे जस्तो असहज परिस्थिति भएर ए के गर्ने होला नेपालमा भन्ने भएर होइन। उता साथीभाइहरू पनि आत्तिरहेछन् कहिले आउने भनेर, म पनि अब चाँडै आउँछु, त्यहाँ आएर दुई चारवटा काम गर्ने हो भनेर कामहरू तयारी गरेको छु।
है। हजुर।
त्यसले गर्दा म आफूलाई व्यक्तिगत रूपमा चाहिँ जान आउने सहजै कहिले कता कहिले कता भएरै बस्छु।
हजुर।
यता चाहिँ वाइफ यहाँ भएको हुनाले श्रीमतीको कारणले पनि अहिले अब कति एक्ला एक्लै बस्नु, केही समय भयो भने सँगै बसौँ भनेर अहिले चाहिँ सँगै छौँ।
है। माटोको माया गाह्रो हुन्छ भनेर भनिन्छ नि त होइन? अब विदेशमा गाउँदाफेरिको त्यो आफ्नोपन, अडियन्ससँगको भेट्दाफेरिको अथवा गाउँदाफेरिको त्यो कनेक्सन, त्यो भाइब चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कस्तो हुन्छ भने एउटा माछा पानीमा माछाले अन्डा पार्छ होइन, त्यहीँ जन्मिन्छ, त्यहीँ हुर्किन्छ, अनि उसलाई त्यो पानीको भ्यालु त्यति थाहा नहुँदो रहेछ।
हजुर।
त्यो त्यहीँ हुर्किरहँदा जब उसलाई बल्छीले अथवा जालले त्यो बगरमा फालिदिन्छ नि, बल्ल त्यो बेला ओहो मेरो लाइफमा पानीको भ्यालु यति रहेछ।
है।
त्यहाँ हुँदाखेरि ए यस्तै हो देश, यस्तै हो, उस्तै हो, ए यो सबै उताको नेपाली हो, कोही नभइदिनु हुन्थ्यो भन्ने खालका वातावरण भएर पनि मान्छे भएर।
हजुर। हजुर।
तर यहाँ केही भएन कि एउटा नेपाली ढाका टोपी लाएर हिँडेको साथी कहिले देख्यो भने ए नेपाली रहेछ नि भनेर बोल्न मन लाग्ने धेरै थियो र वास्ता थिएन जस्तो भएको थियो। तर यहाँ कम हुँदाखेरि अथवा यहाँ त्यो माहौल बनाउन पनि समय लाग्ने, यहाँको बिजी लाइफ होइन, समयको भ्यालु, त्यो कुराले यहाँ त अत्यन्तै धेरै महत्त्व छ नि।
हजुर। हजुर।
बाहिरबाट कलाकारहरू आउँदाखेरि भेट्न खोज्ने होइन, साथीहरू आउँदा हामीलाई नै भेट्न मन लाग्ने, अनि ए आएको छ अरे भनेर सबैले फोटो खिच्ने, रमाइलो गर्ने। किनभने हामी त पर्दामा हेरेर चिनेका मान्छेहरू हुन् नि त कलाकारहरू, अनि उनीहरूको भित्री कुरा के छ, आचरण के, सबै कुरा थाहा हुँदैन।
हजुर।
उहाँहरूलाई माया लागेको भनेको त उहाँहरूको सिर्जनाले होइन, उहाँले गरेका क्रियाकलापले माया लागेको, उहाँहरूसँगको इन्टिमेसी त उहाँहरूको सिर्जना मार्फत हो, कसैको अनुहार देखेर त त्यो किसिमको आत्मीयता घनिष्ठता भएको होइन।
एक्ज्याक्टली।
र पहिल्यै देखेको जस्तो, पहिल्यै चिनेको जस्तो भेट्ने बित्तिकै हाँसेर आउने र आफूलाई देख्दाखेरि अरूको अनुहारमा मुस्कान आउनु भनेको त त्योभन्दा राम्रो कुरा अरू के हुन्छ भन्नु न।
हजुर।
जसलाई देख्दाखेरि अरू सबैको अनुहार उज्यालो हुन्छ, त्यस्तो अवसर पाएको, त्यो माथि पनि मान्छे भएर पनि एउटा कलाकार भनौँ न, त्यो फेरि अर्को त्यो सुनमा सुगन्धको जीवन छ।
विदेशमा गएका नेपालीहरूले नै गर्दाखेरि नेपाली लोकदोहोरीका गायक अथवा साङ्गीतिक क्षेत्रका कुराहरू गरौँ न होइन, धानिएको भनेर भनिन्छ, कतिसम्मको सत्य हो? कसरी निहाल्नुहुन्छ यो कुरालाई तपाईँले?
विदेशमा नेपालीहरू नभइदिएको भए, बसेर सेटल नभइदिएको भए नेपाली कलाकारहरूलाई त्यही नेपाली भाषाका गीतहरू लिएर विश्व डुल्नलाई त अब सम्भव प्राय नै थिएन नि, हुन्थ्यो त होइन, सबै देशमा नेपालीहरू हुनुहुन्छ, उहाँहरू व्यवस्थित रूपले काम गर्नुभयो, कार्यक्रम आयोजना गरेर दुई चार पैसा होइन पारिश्रमिक दिन पनि सक्नुभयो, ल्याएर राख्ने, माया ममताले हिँड्न डुलाउन सक्ने सबै व्यवस्थापन भएर नै बोलाउने हो।
हजुर। हुन्थ्यो।
त्यहाँ नेपाली बाहेक अरू त कुन देशकोले अब दोहोरी आयो यहाँ आएर दोहोरी गाइदियो भनेर बोलाउँथ्यो र?
अब यो लोकदोहोरी गीत गाउँदा फेरि हे भनेर स्टार्ट गरिन्छ नि त होइन, यो हेमा राज के छ बुझ्न खोजेको कुरा चाहिँ अवेर बनाउनको लागि हो कि अथवा अर्को व्यक्तिले चाहिँ सोच्नको लागि टाइम दिएको पो हो कि, रिजन के हो? अनि अरू सङहरू पनि म सुनिरहेको हुन्छु होइन, कुनै कुनैमा हे भन्ने स्टाइल अलिक डिफ्रेन्ट हुन्छ कि, जस्तै हे गरेर गरिन्छ होइन, अब यसमा चाहिँ हे होइन, त्यो के छ भनिदिनुहोस्।
के छ भने यो विषयमा चाहिँ कहिलेकाहीँ कन्ट्रोभर्सी नै हुन्छ, कहीँ हे भनेर गायो भने मलाई हेप्यो भनेर पनि कतिपय विवादका कुराहरू पनि आउँथे। पहिलो कुरा त बाजाहरूमा गाउँदाखेरि त्यो बाजाको सुर लिनका लागि तयारी, गीत झिक्नुभन्दा पहिला त्यो सुरमा जानका लागि त्यो लेभल टोन भेट्नका लागि पनि सुरको लागि तयारी गरेको रूपमा पनि हे गर्ने चलन हुन्छ। र गीत त्यो हे भनेर सुरु गर्दाखेरि सहज पनि हुन्छ। अब भन्ने कुरो हे होइन, त्यो मेरो विषयमा होइन, ठिक छ।
एकचोटि यसैमा हे भनेर मतलब होइन क्या, प्लिज होइन, एउटा गीत चाहिँ प्लिज।
हे भिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सारा र पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्ट भने, हे सपनीमा देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, सारा र पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टा।
माया
पूर्व तयारी गर्नको लागि
ए भनेपछि अडियन्सहरूलाई पनि ल अब
ल यो सुरु भयो, अरू चुप लाग।
सुरु हुन्छ होइन।
अर्को एउटा कुरा मेन चाहिँ भिडमा भन्छ दोहोरी गाउँदा त अब ग्रुपमा बस्ने चलन हुन्छ, अनि झ्याप्पै भन्यो भने त्यो सुरुको शब्द मिस हुन्छ नि त, बोलेको हुन्छ मान्छे।
हजुर, हो
मैले गीत भनेपछि आ राम्रो भन्दै बोलिरहेको हुन्छ गीत झिक्ने बेला हे भनेको अरू पिन ड्रप साइलेन्स, अनि ल अब के भन्न लाग्यो भनेर हे चुप लागै पनि भनेको कि त्यो।
हो। अन्त्यमा लोकदोहोरीमा आएको विकृतिलाई कसरी हेर्नुहुन्छ र राज्यले कसरी नियन्त्रण गर्न सक्छ, राज्यले के कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँ?
विकृतिहरू भनेको चाहिँ ऐजेरूहरू जस्तो हुन्छ कि बाली नालीमा पलाउने घाँस चारपात जस्तो, बोट बिरुवामा एउटा रुखमा अर्को रुख पलाएर त्यो रुखै मास्दिन खोजे जस्तो हुन्छ।
हजुर हजुर
त्यस्तो हरेक क्षेत्रमा हुन्छ, दोहोरीमा मात्रै होइन। त्यसलाई गोडमेल गर्नु पर्यो होइन। अब त्यसलाई त्यो यदि विकृति नै हो भनेर जानियो भने त्यसलाई बढ्न दिनु भएन होइन र।
हजुर हजुर
आउन त आइहाल्छ, भेल आएपछि भल आएपछि त्यसमा फोहोरहरू बग्नु स्वाभाविक हो। तर मूलधारको पानी जहिले पनि सङ्लो हुन्छ। कहिलेकाहीँ बाढी आउँदाखेरि अब त्यसमा हरेक किसिमका फोहोर मैलाहरू पनि सँगै बस्छन् र त्यो पानी दूषित देखिन्छ। जब फोहोर मैलाहरू पन्छाइन्छ त्यसपछि फेरि मूलधारको पानी त सङ्लो नै बग्छ। त्यसै लोकसङ्गीतको मूलधार अत्यन्तै सङ्लो, स्वच्छ र अत्यन्तै पूजनीय, अत्यन्तै स्तुत्य छ। हामीले चाहिँ त्यसलाई धमिलाउन बिगार्न चाहिँ हुँदैन भन्ने मेरो एकदम व्यक्तिगत अनुरोध रहन्छ।
हजुर। अन्त्यमा मैले नसोधेका र भन्न चाहेका कुराहरू।
विदेशमा बसेर पनि देशको कुरा गर्न पाइयो, सबैभन्दा ठुलो। यहाँ बसेर पनि यति समय निकालेर पनि हामीले फेरि देशै सम्झ्यौँ होइन। हामी जसरी जे कामले परदेशमा बसे पनि यता भए पनि हामीले हाम्रो संस्कृति पनि भुलेका छैनौँ। हामीले यहाँ दोहोरी गाउँदै नै हिँडेका छौँ होइन, दोहोरीलाई नै माया गरेका छौँ। अनि हामीले त्यो छोडेर हामी त विदेशी भइयो भन्ने दम्ब पनि हामीमा छैन रहेछ होइन। सबै नेपालीले वास्तवमा नेपालमा बसेका सबैलाई भन्न चाहन्छु कि हामीले जति विदेशमा जति लोक सङ्गीतलाई लोकदोहोरीलाई माया हामीले देशमा पनि गर्न पाएका रहन्छौँ। त्यहाँ गीत बिग्रँदाखेरि यहाँको नेपाली पो चिन्तित हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ र तपाईँहरूले पनि त्यो बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
प्रोग्राममा आइदिनु भयो पाइलामा, धेरै धेरै धन्यवाद।
साँच्चै म यो पाइलामा मेरो पाइला, त्यसपछि एलेजाजी अनि प्राविधिक रूपमा हेर्ने साथी सबैलाई धेरै धेरै धन्यवाद छ। म त एकदम आभारी पनि भएँ, यो अवसर पाउँछु जस्तै लागेको थिएन। अब धेरै समयपछि म यो यसरी यो क्यामेराको अगाडि यसरी पाइला यो कार्यक्रमको धेरै प्रगतिको कामना गर्छु। धेरै धेरै धन्यवाद। Thank you.